सुन्नुहोस् न, तपाईँले दुईटा श्रीमती विवाह गर्नुभयो, कानुनी रूपमा त तपाईँले गल्ती गर्नु नै भयो, सामाजिक रूपमा पनि तपाईँले गल्ती गर्नुभयो।
हजुर, हो गल्ती हो, गल्ती गरेँ
तपाईँलाई चित्त बुझेन भने डिभोर्स दिने प्रक्रिया छ, तपाईँले डिभोर्स नदिकन दुईटा श्रीमती राख्नुभयो, बहुविवाह गर्नुभयो, त्यो गल्ती चाहिँ किन गर्नुभयो तपाईँले?
हो छ हो हो। अब त्यो त अब तपाईँ सुझाव दिन आउनु भयो, ए मलाई चाहिँ के सजाय दिन आउनु भएको क्या हो?
होइन गल्ती चाहिँ होइन त भन्नुहोस् न, तपाईँले त्यो गल्ती चाहिँ किन गर्नुभयो, के कारणले?
त्यो त मान्छे हो, मान्छेमा गल्ती भइहाल्छ। दिया बाछाले गल्ती गर्दैनन्, मान्छेले त गल्ती सिधै गरिहाल्छ त। रुखा बाँदर त झुकिन्छ, अनि के हामी झुकिँदैन? मान्छेले त जे पनि गल्ती गर्छ, मान्छेले हो गल्ती गर्ने, मान्छेले गल्ती गर्छ, दिया बाछा अनि जनावरले गल्ती गर्दैन। तर गल्तीको नि मैले स्वीकार गरेर सँगै राखेको थिएँ। यो कुरो त होइन, नखोताल्दै राम्रो हुन्छ।
ठिक छ, तपाईँले गल्ती गर्नु, जनताको जे प्रश्न छ त्यो जवाब मैले माग्नै पर्ने हुन्छ। तपाईँले मिडियामा भन्नुभयो, थुप्रै मिडियामा भन्नुभएको छ, उसले चाहिँ विवाह गरेर गई, अहिले पनि भन्नुभयो उहाँले, तर उहाँले भन्नुभएको छ मैले विवाह नगरिकन बसिरहेको छु,
त बिहा
तेजेन्द्रले नै मलाई धोका दिएर गयो, अलपत्रमा पारेर गयो, मैले विवाह नगरिकन बसिरहेको छु भनेर भनिराख्नु भएको छ उहाँले।
होइन,
तर तपाईँले भन्नुहुन्छ ऊ चाहिँ विवाह गरेर अर्कैसँग गएको भन्ने तपाईँले कुराकानी गर्नुहुन्छ।
त्यस्तो होइन, होइन हो हो।
कुरा त दुईवटा आयो, तपाईँले यसको बारेमा जवाब दिनुहोस् त।
त्यो त म अब यस्तो छोराछोरी छोडेर गइसकेपछि नभए पनि त अनि पहिले आउन पर्थ्यो नि त।
फेरि बिहे गरेर नगयो भए पनि त फेरि धम्की दिने थिएन नि उसको बुढाले।
उसका बुढाले मलाई स्वयं मलाई मारिदिन्छु भन्ने धम्की दिएछ। त्यसको म घरमै जाने सोचाइमा छु। मैले दुई चारजना पुलिसैहरू लगेर म गएर त्यो तैँले मार्ने धम्की कसरी दिस् मलाई भनेर मैले त्यसको घरमै जान खोजेको छु। उसको घर बागलुङ माछर्का, गलकोट, बागलुङको गलकोटको माछर्कामा त्यसको घर हो। मेरो आफ्नै मेरो त्यो सरिताको भिनाजुको नजिकै घर पर्छ, ओल्तिर पल्तिर पर्छ।
भनेपछि उहाँको विवाह भइसकेको छ।
उसको भिनाजुले सुद्धा तँलाई मारिदिन्छौँ भनेको छ।
उहाँको कुराकानी सुनिसके पछाडि दर्शकहरू, तपाईँले जब उहाँको कुराकानी सुन्नुभयो, तपाईँको मनमा के कुरा खेलिरहेको छ त्यो कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला। म काठमाडौँमा छु, तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ चर्चित बाल कलाकार सचिन परियार, त्यसै गरी सचिन परिवारको बुवा, अनि त्यसै गरी सचिन परियारको कान्छी मम्मी, अनि त्यस पछाडि सचिन परिवारको बहिनी। सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज विशेष कुराकानी किन पनि हुँदैछ भने पछिल्लो समयमा जब सचिन परियारलाई जन्म दिनुभएकी आमा मिडियामा आइसके पछाडि विभिन्न कुराहरू बाहिर आएका छन् र यति बेला धेरैको हेर्ने इच्छा पनि थियो सचिन परियारको मम्मी, सचिन परियारलाई जन्म दिने मम्मी मिडियामा आइसके पछाडि आफ्ना कुराहरू उहाँले राखिसके पछाडि एकपटक सचिन परियारसँगै उहाँको बुबासँग कुराकानी राखिदिनु पर्यो भनिसके पछाडि यति बेला हामी यो कार्यक्रम रेकर्ड गर्दैछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु सबैजनालाई। नमस्कार।
नमस्कार।
नमस्ते बाबु। नमस्ते बाबु, के छ खबर?
नमस्ते। ठिकै छ हजुर, हजुरको के छ खबर?
मेरो पनि एकदमै ठिक छ। अनि के गरेर बसिरहेको छौ तिमी आजभोलि?
आजभोलि हामी सुटिङमा, स्कुलमा।
है, अब भने पछाडि छोराको सुटिङ, त्यस पछाडि स्कुल, सबैतिर होइन भ्याउनै पर्छ। कतिको बिजी हुनुहुन्छ तपाईँ पनि? अब छोरालाई सँगै लिएर हिँड्नुहुन्छ, सुटिङमा पर्दाखेरि, कार्यक्रममा जाँदाखेरि सँगै लिएर हिँड्नुहुन्छ, कतिको बिजी हुनुहुन्छ तपाईँ आजभोलि?
अब म त एकदम बिजी भन्दा नि बिजी नै छु अहिले त अब होइन। पछिल्लो समयमा अब सचिन अब चाहिँ अब भिडियो खेलाउन पर्यो, यस्तो गर्नु पर्यो भनिरहनुहुन्छ, अब गीत गाउनु पर्यो होइन। अहिले चाहिँ पछिल्लो समयमा लामो समय भयो, अब सचिनको त्यही एउटा गीत आउँदैछ दामी।
हजुर।
अब पछि धेरै लामो समय भयो गीत नगाएको, सचिन खेलेको मात्रै भयो, धेरै भिडियोमा खेलिसके। गीत चाहिँ हाम्रो लगभग ग्यापै भएको छ, एक महिना जति भयो कि त्यस्तै भयो होला।
भने पछाडि अब केही महिना, मतलब एक महिनाको ग्याप पछाडि चाहिँ सचिन परियार बाबुको गीत आउँदैछ, भिडियो पनि आउँदैछ होइन?
हजुर, आमाको बारेबाटै हो, आमाको बारेबाट, आमा छोरा बाउले अनि आमाले छोडेर गएको या सम्बन्ध होइन बिछोड भएको, त्यस्तो खालको टाइपको गीतहरू बनिरहेछ, हामी आफै बनाइरहेछौँ।
ए
अब
अनि उहाँ चाहिँ कहिले आउनुभएको? तपाईँ चाहिँ काठमाडौँ कहिले आइपुग्नु भयो?
7 दिन भयो।
7 दिन भयो।
हजुर,
कस्तो भइरहेछ त काठमाडौँको बसाइ?
ठिकै राम्रै छ।
हजुर, खास विशेष केही काम थियो काठमाडौँमा कि भेटघाट मात्रै हो?
भेटघाट बाबुलाई भेट्नु आएको, बाबुसित।
ए, भने पछाडि उता गुल्मीमा बस्दाखेरि चाहिँ उता सचिनको बुवा पनि काठमाडौँ, त्यसपछि सचिन पनि काठमाडौँ भएको हिसाबले चाहिँ तपाईँलाई नेचुरल आयो, भेट्न मन लाग्यो। फेरि नयाँ वर्ष पनि सुरुवात हुँदैछ, नयाँ वर्ष पनि आयो, त्यो भएको हिसाबले परिवार सबै सँगै बसौँ भन्ने चाहना बढ्यो अनि तपाईँ यहाँ काठमाडौँ आउनुभयो होइन? अब अहिले म सिधै विषयवस्तुतर्फ जान चाहन्छु। पछिल्लो समयमा यो विवादित पनि बनिरहेको छ, जब तपाईँको श्रीमती होइन, तपाईँको जेठी श्रीमती मिडियामा आइसके पछाडि, सचिनको मम्मी, सचिनलाई जन्म दिने मम्मी मिडियामा आइसके पछाडि उहाँको कुराकानी बाहिर आइसके पछाडि धेरैले तपाईँप्रतिको हेर्ने दृष्टिकोण, तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ धेरै नकारात्मक भएको मैले पाएँ। उहाँको अन्तर्वार्ता बाहिर आइसके पछाडि उहाँको अन्तर्वार्ता तपाईँले हेर्नुभयो नि,
मैले एउटा मात्रै हेरिनँ, उहाँको धेरै हेरिसकेँ। अब धेरै होइन, अब चाहिँ हेरेपछि मलाई पनि अलिकति दुःख लाग्यो, किनभने अब पहिला यत्रो समयसम्म अब अहिले मिडियामा आउने मान्छे त पहिल्यै आउनु पर्ने हो। खास सचिन भाइरल हुने बित्तिकै आयो भए अझै राम्रो हुन्थ्यो नि त। अब छोडेर गएर अर्काको घरमा जाने, अर्को बुढाले पहिला अब हेला गर भन्ने, फेरि चाहिँ मिडियामा अब सचिन अहिले हिरो भएर त सचिनको नाम ल्याएर चाहिँ नि हिट हुन खोज्ने अनि छोरा भेट्न खोज्ने, नभए अहिले पछि भेट गर्न खोजेको खै त, अनि छोरालाई वास्ता गरेको खै त, अनि त्यो गर्न त भएन नि।
भनेपछि तपाईँको विचारमा चाहिँ सचिन बाबु हिट भइसके पछाडि एक हिसाबले चर्चामा पुगिसके पछाडि त्यस पछाडि भेट्न मन उहाँलाई भयो।
पछाडि हजुर।
तर त्योभन्दा अगाडि चाहिँ जब सचिन गुल्मीको त्यो गाउँमा होइन एउटा सामान्यभन्दा पनि निम्न स्तरले चाहिँ जीवन आफ्नो यापन गरिरहेका थिए, त्यति बेला चाहिँ बाबुको माया लागेन। अहिले चाहिँ चर्चित भइसके पछाडि बाबुलाई भेट्ने इच्छा जाग्यो र अहिले मिडियामा आउनुभयो भन्ने कुरा चाहिँ तपाईँको छ।
मेरो त भनाइ त्यही हो कि, तर होइन अब छोराछोरीको माया त अब आमा हो, उसलाई माया लाग्यो होला, छोराको लागिहाल्छ। मलाई नि अब 11-12 वर्षसम्म बसेको सँगै होइन, अनि बुढी छोडेर जाँदाखेरि अब एक्कासी मैले छोरछोरीको खास चाहिँ मैले चाहिँ छोरछोरीसित सँगै नबसे मान्छे एक्कासी छोरछोरी ल्याएर बस्दा मलाई पनि एकैचोटि सँगै काखमा ल्याएर बस्दाखेरि छोरछोरी मात्रै बुढी गएपछि अनि मलाई पनि गाह्रो हुन्थ्यो होइन। अब तिनी कुरा त अब गर्ने भने धेरै कुरा हुन्छन् होइन। अब मैले गल्ती त गरेँ, मैले गल्ती गरेँ होइन भन्दिनँ, किनभने मैले बिहा गरेकै हो, सँगै दुईटी बुढी राखेकै हो। मैले चाहिँ सँगै मिलाएर सँगै एउटै थालमा पनि दुईटी बुढीहरूले खाएर मेरो विपक्ष यिनीहरूले मलाई चाहिँ बुढीहरूले नि यस्तो यस्तो भन्ने फोन कुरा गर्ने गलकोटमा बस्दाखेरि नि त्यस्तो सम्म राम्रो थियो सम्बन्ध। अब त्यहाँ कसले उचालिदियो, ए यस्तासित नबस भनेर लगाइदियो होला नि। अब म उति बेला नराम्रै भयो बेला त अब त्यही त हो नि। अब लकडाउनको समय थियो, कमाइ थिएन, कहीँ पनि कमाइ हुन्थेन, पसलहरू नचल्ने, आफूले काम गर्न पनि कामै नगरेर ठप्पै भएर बस्न पर्ने स्थिति, त्यसमाथि ऋण लाएर ऋण काटेर खान पर्ने स्थिति। अब ऋण पनि अब लकडाउनको बेला कसले दियोस् त, अनि उनीहरू पालिन पऱ्यो भएका पैसाहरूले, हामीले माग्ने साहुहरूले नदिने, गाह्रो जसलाई नै हुन्थ्यो। अब उसले भन्न खोजेको त्यही त होला नि, मलाई खाना दिएन, लाउनै न, 11-12 वर्षसम्म मैले खानै नदिइकन लाउनै नदिइकन त नराखे होला नि त मैले।
जस्तो म उहाँले अन्तर्वार्ताको क्रममा सुरुमै भन्नुभएको छ, तपाईँहरू चाहिँ बागलुङको हटियामा बस्नुहुँदैन, तपाईँको सबै परिवार बागलुङको हटियामा बस्नुहुन्थ्यो।
हजुर हजुर हो,
त्यस पछाडि तपाईँ बागलुङको हटियामा बसिसके पछाडि तपाईँ त्यहाँबाट बुर्तिबाङ जानुभयो। त्यसपछि तपाईँले थाहै नदिकन तपाईँले विवाह गर्नुभयो र त्यस पछाडि ल्याउनु भयो होइन, तपाईँले उहाँलाई चाहिँ व्यवस्था गर्नुभयो। खास तपाईँले चाहिँ किन अर्को विवाह गर्नुभयो जस्तो उहाँलाई थाहै पनि भएन? तपाईँको अलरेडी तपाईँको श्रीमती हुनुहुन्थ्यो होइन, तपाईँको छोराछोरी भइसकेका थिए, त्यसपछि तपाईँले किन विवाह गर्नुभयो, उहाँलाई चाहिँ किन ल्याउनु भयो तपाईँको श्रीमती हुँदाहुँदै?
त्यो विषयमा त अब गएको कुरा हो। अब त्यसलाई अब किन ल्याउनु भयो भन्ने त प्रश्नै नगर्दा राम्रो हुन्छ होइन।
होइन, उहाँले भन्नुभएको छ, उहाँको कुरा गर्दैछु मैले।
उहाँले त अब सबै कुरा ढाँटिसकेर बोल्नु भएको छ, उहाँलाई थाहै रहन्छ। अब सँगै बसेको छ, छोरा नजन्मिँदै छोरा जन्मेर रहेछ, 2 वर्षको भयो छोरा भनिदिनु भएको छ, अनि त्यस्तो कुरा गरेर हुन्छ? सँगै बस्ने अनि त्यहाँबाट होइन भनेर त भएन नि त। मैले ढाँट्नै मिल्दैन त। इन्द्रेणी जस्तो प्लेटफर्ममा त मैले सचिनलाई भाइरल भएको एक हप्तामै म चाहिँ हामी आउँदाखेरि यहाँ आउँदाखेरि इन्द्रेणीमै फर्स्टमै भनेको छु। कृष्ण दाईले सोध्नु भएको छ, बकाइदा मैले भनेको छु तपाईँको दुईवटा बुढी हो, बाहिर हल्ला यस्तो सुनिन्छ भन्दा अँ मेरो दुईवटा बुढी हो, सचिनको मम्मी छैन, छोडेर गइसक्यो, मैले भनेको छु। अब अर्कैसित पहिला जाने, त्यहाँबाट अहिले आउने, अब मिडियामा आउने, ल होइन छोरालाई भेट्न मन छ भने कि मिडियामै आउनुपर्छ, जम्मै खुट्टै काट्नुपर्छ, सचिनमाथि काँडै बन्नुपर्छ भनेर छैन नि त। भेट्न मन लाग्यो त कन्ट्याक्ट गरेर आउन सकिन्थ्यो, भेट्न पहिल्यै आउन सकिन्थ्यो, पहिल्यै छोडेर नगइदियो भए अझै राम्रो हुन्थ्यो। मैले भनेको थिएँ नजाऊ, जाने बस, मैले तिमीलाई पाल्छु भनेकै थिएँ। अब मैले नराम्रो गर्ने भए त अब मैले चाहिँ नि मेरो मुडमा देखेर किन बिहा गर्नुभयो बुढी हुँदा हुँदै भन्नुहुन्छ नि, त्यो आफ्नो आफ्नो घरको रहस्य हुन्छ, त्यसलाई त अब निकालेर के फाइदा छ।
उहाँलाई व्यवस्था गर्ने, त्यसपछि अरू केटी लिएर तपाईँले हिँडिदिने, त्यस्तो गरिसके पछाडि त उहाँले आफ्नो कुराहरू बाहिर राख्नु भएको छ नि, तपाईँले पनि स्पष्टीकरण त दिनु पऱ्यो नि, क्लियरिफिकेसन त गर्नु पऱ्यो नि। यो कारणले गर्दाखेरि चाहिँ मैले उसलाई विवाह गरेँ होइन भन्ने कुरा चाहिँ स्पष्टीकरण त दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने धेरै दर्शकहरूले यति बेला तपाईँको जवाफ खोजिराख्नु भएको छ। तपाईँको
मलाई चित्त नबुझ्ने कुरा त अब धेरै पहिल्यैदेखि थियो होइन। अब चित्त त अब कसरी बुझ्छ त नि, अब म एक्लै काम गरिरहेको हुन्छु, घरको पारिवारिक जस्तो भयो क्या यो तपाईँले सोध्दै गर्दा त्यो खास अब सोध्न अब सोधिहाल्नु हो भन्नु नि पर्छ। अब घरमा बस्ने, अब छोरछोरीलाई मैले पाल्न पर्ने, कपडा धोइदिनै पर्ने, छोरछोरीको लगाइदिन खुवाइदिन सबै मैले गर्न पर्ने। ऊ चाहिँ अब म अब उसकै कोखैमा बसिराख्न पर्ने, बाहिर काम गर्न जान नपाउने, त्यस्तो नियम भयो भने त गाह्रो हुन्छ नि त, कारण छन् नि त भित्र। म बाहिर गएँ कि अब ल त अरूसित लाएर त बाहिर काम गर्न गइस् भनिदिने। जबरजस्ती मैले बिहा गर्ने नि थिइनँ होला सायद, जबरजस्ती उही बुढीले नै मलाई आरोप लाएर त दुनियाँसित हिँड्छस्, फल्नासित हिँड्छस्। अब यत्रो पसलमा अब टेलर मास्टर हो एउटा, म काम गर्ने, त्यो कपडाहरू सिलाउने, अब दुनियाँसित हिँड्छस्, फोन आउनै नहुने।
तपाईँले आरोप लगाउनु भएको तपाईँको श्रीमतीले दुनियाँसँग हिँड्छस् भनेर आरोप लगाउनु भएको थियो? तपाईँ हिँड्नुहुन्थ्यो कि हिँड्नुहुन्थेन?
अब हिँड्न त अब म तपाईँसित नि हिँड्न पाएँ नि त, त्यस्तो कुरा हुन्छ।
होइन, तपाईँको श्रीमतीले जसरी भन्नुभयो नि, जसरी जुन सेन्सले भन्नुभयो नि,
अब जस्तै अब सँगै बाटोमा हिँडेका दिदीबहिनी हुन्छन्, उनीहरूसित म बोल्दै नबोलिकन चोकमा दाइ सन्चै हुनुहुन्छ नमस्कार गरेपछि मैले नमस्कार नगर्ने, त्यस्तो भयो।
त्यसरी हिँड्दा पनि तपाईँको श्रीमतीले शङ्का गर्नुभयो।
त्यस्तो गरेपछि मेरो एकदम मलाई चाहिँ एकदम टेन्सन भयो होइन। यसले मलाई त्यत्तिकै नि आरोप लाउनु लाग्यो होइन दिनदिन। अनि मलाई दुई चारचोटि अनि जेल मेल पनि गराइयो, त्यो कारण हुन्छ नि त आफ्नो आफ्नो। त्यही भएर मैले चाहिँ नि खट्न सकिनँ, अब यसै त बसेर हुन्न, मैले अब बाटाहरू अप्नाउनु पर्छ भन्ने भयो, मैले बिहा गरिदिएँ। अनि मैले फेरि उसलाई हेला गरेर तँलाई लात हानेर जा भनेर भनेर त्यसलाई चाहिँ हेला गरेर मैले बिहा गरेँ होइन। उसलाई पनि मैले राख्ने, मैले अर्की बिहा गर्छु सबै सिकाएर त्यसलाई पनि राख्ने, सबै सिक्न पऱ्यो नि त।
तपाईँले
समाजमा बोल्ने दायित्व कसरी हो सिक्न पऱ्यो नि त। त्यत्तिकै बोल्न पाएँ भनेर लापरवाही जे पाए त्यही बोलिदिएर हुन्छ, त्यो त भएन।
तपाईँको दुइटै श्रीमतीलाई सँगै राख्नुभएको थियो।
सँगै ल्याएर बिहा गरेर पनि मैले चाहिँ नि सँगै म बुर्तिबाङ बस्थेँ, मलाई सरिताले त के ढाँटी राखेको छिन् भने अहिले मिडियामा बोल्दा चाहिँ ल बुर्तिबाङ गएर चाहिँ पैसाहरू पठाएन यस्ता यस्ती गर भन्ने कुरा छ। अब सँगै यही सचिनलाई थाहा छ, यही सुनियालाई थाहा छ, सँगै बुर्तिबाङमा गएर यो यत्रो बच्चाहरूलाई सुत्दा त बुर्तिबाङमा मैले लगेर एक हप्तासम्म राखेर बुर्तिबाङ घुमाइदिएर ल घुम होइन सर भनेर टन्न घुमाएर उनलाई अब मसितै अब एक्लै यिनीहरू बच्चा बच्चीलाई बस्न नि अड्लायो होला रुममा भनेर गलकोटमा बस नि त 8-10 दिन के भयो त यहीँ बस।
तपाईँले सुन्नुहोस् न, तपाईँले दुईवटा श्रीमती विवाह गर्नुभयो, कानुनी रूपमा त तपाईँले गल्ती गर्नु नै भयो, सामाजिक रूपमा पनि तपाईँले गल्ती गर्नुभयो।
हजुर हो गल्ती हो, गल्ती गरेँ
तपाईँलाई चित्त बुझेन भने डिभोर्स दिने प्रक्रिया छ।
हो छ
तपाईँले डिभोर्स नदिकन दुईवटा श्रीमती राख्नुभयो, बहुविवाह गर्नुभयो, त्यो गल्ती चाहिँ किन गर्नुभयो तपाईँले?
हो। अब त्यो त अब तपाईँ सुझाव दिन आउनु भयो, ए मलाई चाहिँ के सजाय दिन आउनु भएको के हो?
होइन गल्ती चाहिँ होइन त भन्नुहोस् न, तपाईँले त्यो गल्ती चाहिँ किन गर्नुभयो, के कारणले?
त्यो त मान्छे हो, मान्छेमा गल्ती भइहाल्छ, दिया बाछाले गल्ती गर्दैनन्, मान्छेले त गल्ती सिधै गरिहाल्छ त। रुखा बाँदर त झुकिन्छ, अनि के हामी झुकिँदैन? मान्छेले त जे पनि गल्ती गर्छ, मान्छेले हो गल्ती गर्ने, मान्छेले गल्ती गर्छ, दिया बाछा अनि जनावरले गल्ती गर्दैन। तर गल्तीको नि मैले स्वीकार गरेर सँगै राखेको थिएँ, यो कुरो त होइन नखोताल्दै राम्रो हुन्छ।
ठिक छ, तपाईँले गल्ती गर्नुभयो, तर विवाह गरिसके, सुन्नुहोस् न, विवाह गरिसके पछाडि पनि तपाईँले दुवैजनालाई सँगै राख्नुभयो।
मेरो केसहरू पनि परेको थियो। हजुर हजुर सोध्नु।
म उहाँसँग के कुराकानी सोध्न चाहन्छु, त्यस पछाडि दुवैजना सँगै बस्नुहुन्थ्यो, तर के कारणले फेरि तपाईँहरू छुटिनु भयो?
हजुर
तपाईँहरू त सँगै बस्नुहुन्थ्यो दिदीबहिनी होइन, के कारणले चाहिँ तपाईँहरू फेरि छुटिनु भयो?
हजुर। त्यस्तो भयो। अब पछि लकडाउन भइहाल्यो। लकडाउन हुँदाखेरि अब उताको मान्छे उतै, यता मान्छे यतै भइयो। त्यस्तो भएर नानी बाबु उहाँ थिएँ, यता न्यु जन्मियो।
हो
त्यसो गर्दाखेरि उताको मान्छे उतै, यता मान्छे यता भइयो। अब काम गर्न पाउनु भएन। त्यसो गर्दाखेरि जान पनि पाउनु भएन। उन त दिदीले बोला बोले त गर्नुहुन्थ्यो नि, जान पाउनु भएन। अब हिँड्दै जान सकिन्न।
बोला फोन चाहिँ गर्नुहुन्छ दिदीले, उहाँलाई फोन गर्नुहुन्थ्यो,
फोन त गरिराख्नुहुन्थ्यो,
एकदम।
उहाँले रेस्पोन्स गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो फोनको चाहिँ?
यताबाट फोन गर्नुहुन्थ्यो, उताबाट गर्नुहुन्थ्यो। म अनि बोल्थेँ, सबै बोल्थ्यौँ हामी, नानी बाबु सबै बोल्थ्यौँ हामी।
सबैजना बोल्नुहुन्थ्यो।
त्यहाँबाट हामी तिजामा घर गइयो। घर जाँदाखेरि त्यहाँ हामी घर गएपछि उनी माइत गएको, माइत गएर आएर ल यो घर आएछ भनेर आएर एकन्जली कपडामा फ्यात्त फालिदिएर जानुभएको। पछि फर्केर यता पछि नि नफर्केर 6 बजीतिर छोडेर जानुभएको दिदी।
त्यसपछि जब सचिन बाबु होइन एक हिसाबले भाइरल भइसके पछाडि, धेरैले चिनिसके पछाडि तपाईँको र तपाईँको दिदीको कुराकानी भयो कि भएन फोनमा चाहिँ?
हजुर। भएन भएन।
भएन, कुराकानी गर्नु भएन।
त्यहाँबाट त्यो तिजामा आएर र भेट भएर बाबु फालिदिएर जानुभयो दिदीले। जानुभयो, गइसकेपछि गरेर अर्को दिन सबैले पहिला गई पहिला गई छोड छोड छोडिदिएर भन्ने भयो। त्यहाँबाट हामीले ल्याएर तमघोस ल्याएर आइयो नि नानी बाबु।
ए
छोराछोरी हामी गएको थियौँ। हामी गएको देखेर र आएर र मैले भनेको पनि, म तपाईँ दिदी पहिला आउनुभएको, म आएको होइन, तपाईँको पोइ खोज्न म आएको, तपाईँको नलागेसम्म मेरो लाग्दैन भनेर म त्यतिसम्म मैले सल्लाह दिइसकेको यसको मम्मीलाई। दिँदाखेरि त्यस्तो हुँदाखेरि बुढोले छोप्नुको दुइटा हातमा छोप्नुको हामी दुइटीलाई छोप्दाखेरि तिमीहरू मिलेर बस बस मैले मिलेर राख्छु भनेर बुढाले भन्दाखेरि पनि हात बुढाको हातबाट हात यसो गरेर झड्काएर र छोड्छ छोडेर जानुभएको। अहिले मिडियामा आएर यस्तो गर उस्तो गर त्यस्तो त भन्न पाइन्न, आरोप लाउन पाइन्न, बुढाले हेर्दिनँ भन्न कि होइन।
अब अर्को प्रश्न, म त अन्त्यमा छु, धेरै प्रश्न तपाईँहरूलाई गर्न चाहिनँ। जनताको जे प्रश्न छ त्यो जवाब मैले माग्नै पर्ने हुन्छ। तपाईँले मिडियामा भन्नुभयो, थुप्रै मिडियामा भन्नुभएको छ, उसले चाहिँ विवाह गरेर गई, अहिले पनि भन्नुभयो उहाँले, तर उहाँले भन्नुभएको छ मैले विवाह नगरिकन बसिरहेको छु,
त्यो त बिहा त गर्यो नि, होइन
तेजेन्द्रले नै मलाई धोका दिएर गयो, अलपत्रमा पारेर गयो, मैले विवाह नगरिकन बसिरहेको छु भनेर भनिराख्नु भएको छ उहाँले। तर तपाईँले भन्नुहुन्छ ऊ चाहिँ विवाह गरेर अर्कैसँग गएको भन्ने तपाईँले कुराकानी गर्नुहुन्छ।
त्यस्तो होइन होइन। हो हो
कुरा त दुइटा आयो, तपाईँले यसको बारेमा जवाब दिनुहोस् त।
त्यो त म अब यस्तो छोराछोरी छोडेर गइसकेपछि नभए पनि त अनि पहिले आउन पर्थ्यो नि त।
फेरि बिहे गरेर नगयो भए पनि त फेरि धम्की दिने थिएन नि उसको बुढाले।
उसका बुढाले मलाई स्वयं मलाई मारिदिन्छु भन्ने धम्की दिएको छ। त्यसको म घरमै जाने सोचाइमा छु। मैले दुई चारजना पुलिसैहरू लगेर म गएर त्यो तैँले मार्ने धम्की कसरी दिस् मलाई भनेर मैले त्यसको घरमै जान खोजेको छु। उसको घर बागलुङ माछर्का गलकोट, बागलुङको गलकोटको माछर्कामा त्यसको घर हो।
त्यति नदियो भए
मेरो आफ्नै मेरो त्यो सरिताको भिनाजुको नजिकै घर पर्छ, ओल्तिर पल्तिर पर्छ।
उतै उनको
भनेपछि उहाँको विवाह भइसकेको छ।
उसको भिनाजुले सुद्धा तँलाई मारिदिन्छौँ भनेको छ।
त्यति धम्की दियो
म त्यहीँ जाने हो के, म उहाँहरूसित भेट हुन जाने हो।
सुन्नुहोस् न, उहाँको तपाईँको जेठी श्रीमती विवाह गरिसक्नु भएको छ।
विवाह गरेकै मान्छे मेरो आफ्नै मेरै घरकै स्वयं मान्छेले देखाएको छ कि सँगै बसेको मेरै बहिनीहरू छ त।
100%
अनि मेरो बहिनी होइन, मेरो बहिनीले अब यो भिडियो त हेर्छिन् अब होइन, त्यो बहिनीले चाहिँ नि मलाई त मेरै बहिनीहरूले बिगारिदिएका हुन् नि त उसको घरबार त खास त। मैले के भन्नु त अनि, ल दाइ होइन यस्ता यस्ता केटा ल्याएर रुममा सुताइछ अनि यस्तालाई पनि राख्ने हो दाइ भन्ने मेरै दिदीबहिनीहरूले भन्ने। अनि त्यहाँबाट फेरि भएन अरूले फेरि अहिले त्यही बहिनीले फेरि होइन मेरै दाइको गल्ती छ भन्ने।
भनेर अहिले होइन भनेर अहिले मिडियामा आउनुभयो फेरि।
त्यहाँबाट अब मेरो बहिनीहरूले गर्न खोजेको के हो नि त, मेरै बहिनीहरूले अब बिगार्न खोज्छन्, मैले के भन्ने? उनीहरूले हो नि त खास त्यसको घरबार बिगारेर ल दाइ यो त यसि त पहिला गयो भन्ने नि त्यही हो बहिनीले।
तपाईँको बहिनीले अहिले तपाईँलाई नै विरोध गर्नुभएको छ, दाइकै गल्ती भन्नुभएको छ।
दाइकै गल्ती भन्ने भयो। अब त्यो अब बहिनीले नि त्यस्तो भनेपछि त अब चाहिँ के हो त तरिका? अनि
एउटा कुरा सुन्नुहोस्, बहिनी दाइको सम्बन्ध भनेको त एकदमै नजिकको सम्बन्ध हो।
हुन पर्ने नि होइन,
आफ्नो सकभर आफ्नो दाइलाई गल्ती भए पनि मान्छे जोगाउनु खोज्छ, सुन्नुहोस् न, खोज्छ नि त।
खोज्छ भने
तर उहाँले चाहिँ सुन्नुहोस् न, उहाँले तपाईँलाई पनि दोषी देखाइराख्नु भएको छ, तपाईँको बहिनीले नै।
हो
यसमा केही दालमै कुछ काला है त भन्ने कुरा हुन्छ नि त।
हुन्छ हुन्छ
किनकि तपाईँकै बहिनीले, बहिनी भनेको त आफ्नो हो नि त, आफ्नै मान्छेले तपाईँलाई दोष देखाइरहँदाखेरि तपाईँ चाहिँ झुटो, तपाईँ चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरा चाहिँ कसरी हामीले मतलब कसरी हामी विश्वास मान्न सक्छौँ?
हो नि।
तपाईँ सत्य हो, तपाईँको श्रीमती पहिलाको जेठी श्रीमती चाहिँ झुटो भन्ने कुरा चाहिँ कसरी विश्वास मानौँ हामीले? कि तपाईँकै बहिनीले होइन, एउटै कोखबाट जन्म दिएको बहिनीले नै तपाईँलाई दोषी देखाइराख्नु भएको छ।
उनीहरूले पहिला गयो भने उनीहरूले त्यो छिने मान्छे त गयो
नै त्यो त मसँग पुरै अल रेकर्ड छन् फोनमै होइन, फोनमा रेकर्ड छन्, विवाह गरेर अन्त गएको सबै रेकर्ड छ मलाई।
के विवाह गरेको उहाँले?
अब बहिनीले नै रातारात फोन गरेर ल दाइ यस्ता यस्ता केटाहरू ल्याएर राखेको छ भन्ने, अनि त्यहाँबाट त्यसैले गर्दा यस्ती लाइन राख्ने यसलाई हटाइदिए भन्ने तिनीहरू अहिले आएर एक्कासी ल मलाई अब घरकै बहिनीहरू एउटै दुध मम्मीको दुध चुस्यो मान्छेले चाहिँ एउटै बा एउटै आमाको छोरछोरीले नै बहिनीले नै ल दाइकै गल्ती छ भनेर, अब मेरो के गल्ती छ त? अनि मैले बिहा गरेँ, मेरो गल्ती मात्रै गल्ती हो। उसलाई मैले पिटेको छैन, कुटेको छैन, उसलाई मैले गाली गरेको छैन, त नबस भने होइन, त जा मलाई छोडेर भने होइन, छोरछोरी ल्याएर तिमी कहाँ बस्छौ भन भनेर ठाउँ रोजाएको मान्छे पनि हो, मैले ठाउँ ठाउँमा राखेको होइन।
विवाह गरेको
मेरो कसरी गल्ती छ? मैले के गरेँ? मान्छे मारेँ? मैले मान्छे त मारेको छैन नि। नचाहिने काम के गरेँ त? मैले बिहा गरेँ, बिहा गर्दैमा मैले चाहिँ के माया, मैले एउटीलाई मात्रै माया दिने अर्कीलाई माया नदिए भए पो उसले चाहिँ अब मदेखि रिसाएर जाने। लकडाउनको समयमा त्यो पनि अब तिजमा अब घर गएको छौँ, लगे बस न, आउन आऊ, कहाँ जान्छौ, आऊ बस भन्दैछु, कुरा गर्न पाएकै छैन। ल्याएर फ्याटेफुटे छोरछोरी छोडिदिएर हात यी दुइटीलाई त ल के गर्ने मन छ भन, कहाँ कहाँ बस्ने भनेर मैले ठाउँ रोजाउन लागेँ, मसँग सँगै बस्छ कौनी बस्छ भनेर रोजाएर यस्तो मिल्थ्यो यिनीहरू होइन, एकदम मिल्ने के, एकदम दुइटी मिलेर मलाई उल्टै अब मलाई खतरा होला जस्तो भइसकेको थियो कि बिचमा, मलाई नि अलिक गाह्रो हुन्छ है भन्ने जस्तो भइरहेको थियो।
कति सबै
दुइटी यस्तो मिल्ने, मेरो कुरा नसुन्ने, दुइटीले आफ्ना आफ्ना कुरा गर्थ्यो कि होइन। अब सौता सौता नि त्यस्तरी मिल्ने रहेछन् भन्ने नि बाहिर भएको थियो।
के भनेको छ रेकर्डमा?
तेरो तँलाई मारिदिन्छौँ, तेरो बुढी हामीले ल्याएछौँ, अझ ठुलो हुन्छ त मुला, हामीले गर्न हुन्न, ल्याउन हुन्न भनेर भनेको छ कि मलाई।
तैँले बिहा गर्नुहुन्छ र हामीले तेरो बुढी ल्याउन हुन्न भनेर भन्नु तक भनेको त।
तपाईँले त्यो रेकर्ड सुनाउन सक्नुहुन्छ अहिले?
अहिले त सुनाउनु मोबाइलहरू तल छ, सुनाम्ला होइन, पछि सुनाम्ला, सँगै भयो बेला सुनाए राम्रो हुन्न होइन।
ठिक छ, त्यो पनि त्यो रेकर्ड पनि
त्यो भेट्न आउने भनेको छ नि त छोरालाई, त्यही बेला त सँगै हुन्छ नि त यो सन्देश त पुग्ला होइन।
हजुर।
उसैले नै रुममा सँगै बसेर बागलुङमा रहेछ होइन, बागलुङ चाहिँ बस पार्कमा चाहिँ रुम रहेछ। मैले त मेरो बागलुङमा त सबै मेरो आफ्ना खानदानी मान्छेहरू छन्। उसको अब ससुराली त मेरो बागलुङ नै हो होइन।
त टोली भन्ने को हो र?
खास त त्यो मेरो त मैले चाहिँ मेरो दिदी सासूको छोरीले ल्याएर आएर अर्कान दिन लगेर आफ्नो छामालाई पहिला लगाइदिन्छे त्यो नानीले।